नमस्कार। आज फेरि केही दिन बाद प्रेस भेला सम्बोधनको निम्ति म कालिम्पोङ आएको छु। विशेष के थियो भने विगत केही दिनदेखि पहाडवासीले झेलेको भोगेको पीडा अनि एउटा सन्तासको भावना त्यो छँदैछ एक ठाउँमा। ती कुराहरूलाई हामीले सम्बोधन गर्नको निम्ति प्रेसको मद्दत लिनै पर्ने हुन्छ र लिँदैछौँ पनि। विशेष के थियो भने पछिल्लो केही दिनदेखि सरकारी पक्षबाट यो जुन चाहिँ बोर्ड लगाउने काम हुँदैछ भेस्टेड ल्यान्डमा भयो होइन, अनि त्यस्तै अन्य जमिनहरूमा कुनै जानकारी बिना कुनै तथ्य बिना सिधै बोर्ड लगाएर यो जमिन चाहिँ सरकारको हो, बङ्गाल सरकारको हो भन्ने, अनि त्यसमा प्रतिवाद जनाइयो। केही एउटा सिम्बोलिक मात्रै थियो त्यो। अब जुन चाहिँ आउने प्रतिवाद छ त्यसको निम्ति म चर्चा गर्न आएको छु। जनसाधारण समक्ष गोर्खा सेवा सेनाको पक्षबाट यो जानकारी गराउन आएको छु। केही प्रश्नहरू छ जुन प्रश्नहरू हामीले सरकार पक्षलाई सोध्नै पर्ने हुन्छ। यदि यो जमिन यतिका दिनसम्ममा सरकारी पक्षको थियो भने विगत 70 सालसम्म सरकारले किन यो बोर्ड लगाएन? पहिलो कुरो, विगत 70-80 सालसम्म किन लगाइएन यो बोर्ड? पहिलो कुरो। अहिले लगभग लगभग हामी राजनीतिक हिसाबले बाँडिएर छताछुल्लै भएको बेलामा, कमजोर भएको बेलामा यति बेला लगाउनु पर्ने के कस्तो यो संयोग मात्र हो कि सरकारको योजना हो होइन? यदि यस्तै थियो भने सुभाष घिसिङको पालामा यो बोर्ड किन लगाइएन? यस्तै थियो भने विमल गुरुङको पालामा यो बोर्ड किन लगाइएन? यस्तै थियो भने गोर्खालीको पालामा किन यो बोर्ड लगाइयो? किन अनित थापाकै पालामा यो लगाइयो? किन पुरापुरी राज्य सत्ताले स्थापित गरेको नेताहरूको, कमजोर दुर्बल नेताहरूको सत्ता स्थापित गरिसकेर मात्रै यो काम गरिँदैछ? यसबाट बुझ्नुपर्ने धेरै छ हामीले। अनि सत्ता पक्ष अनि सत्ताको विभागीय अधिकारीहरूलाई गोर्खा सेवा सेनाले प्रश्न गर्न चाहन्छ, तपाईँको सरकारबाट आएको आदेश अनुसार तपाईँले काम गर्नुहुँदैछ भने तपाईँको माध्यमबाट सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ। 1986 को आन्दोलनको क्रममा तयार गरिएको रिपोर्टमा, आन्दोलनको रिपोर्टमा है सरकारले बाकायदा आधिकारिक रूपमा यो जमिन चाहिँ बङ्गालको होइन भन्ने प्रत्यक्ष रूपमा घोषणा गरेको छ। यो जमिन यदि सिक्किमको हो भने सरकारी घोषणा हो, यो सरकारी रिपोर्टमा लेखिएको कुरा हो। आज तपाईँहरूले बोर्ड कुन चाहिँ आधारमा टाल्नु हुँदैछ यो जमिन चाहिँ वेस्ट बेङ्गलको हो भनेर? यो प्रश्न गर्न चाहन्छु मैले सरकारी अधिकारीहरूले, जुन विभागीय अधिकारीहरूले यो काम गरिरहेका छन् होइन, यो जमिन चाहिँ सिक्किमको हो भनेर आधिकारिक घोषणा गरिसकेपछि अब हामीले सिक्किमको मानेर चल्यौँ भने, यो जमिन सिक्किमको हो भन्यौँ भने, हामीले त्यो बोर्डलाई उखालेर यो सिक्किमको जमिन हो भन्यौँ भने यसले अर्को विवाद पैदा गर्छ। अनि यो विवाद तथ्यात्मक विवाद हुन्छ। अनि यो तथ्य दिने सरकार स्वयं हो। 86 सालमा स्वयं सरकारले दिएको तथ्य हो यो, होइन त? अनि त्यस कारणले गर्दा सम्पूर्ण जनसाधारणलाई, सचेत युवाहरूलाई गोर्खा सेवा सेनाले यहाँबाट आफ्नो पक्षबाट यो निवेदन गर्न चाहन्छ, तपाईँहरूको जुन जुन ठाउँमा जुन जुन जमिनमा बङ्गाल सरकारको यो जमिन हो भन्ने दाबी गरेको छ त्यहाँनिर हामी एउटा पेपर रिलिज गर्छौँ। त्यो रिलिज चाहिँ हो, त्यो पेपर हो, हामीले श्वेतपत्र भन्छौँ। गोर्खाल्यान्ड मुभमेन्टको जुन चाहिँ रिपोर्ट तयार गरेको थियो 86को आन्दोलनको क्रममा, त्यो रिपोर्टको एउटा विशेष पेज छ, एउटा पन्ना छ, जुन पन्नामा चाहिँ बङ्गाल सरकार स्वयंले यो सिक्किमको जमिन भनेको छ होइन त। त्यो पेपर लगेर टालिदिने हो अनि पार्सियली एक्सक्लुडेड एरिया भनेर टालिदिने हो। त्यही सरकारी के भन्छ बोर्डमा नै टालिदिने हो। अन्त त्यसको टालेको 7 दिनसम्म कुनै उत्तर आउँदैन भने हामीलाई हक बन्छ त्यो जमिन, त्यो बोर्ड उखाल्ने, होइन त? त्यसको जवाब चाहियो हामीलाई, त्यसको जवाब चाहियो बङ्गाल सरकारको पक्षबाट अनि के भन्छ यो विभागीय अधिकारीहरूको पक्षबाट जवाब चाहियो। यो त सिक्किमको जमिन हो, हामीले घोषणा गरेको त सरकारले स्वयं घोषणा गरेको यो कुरा हो। त्यस कारणले गर्दा युवाहरूलाई जसकोमा हिम्मत चाहिँ त्यही बोर्डमा टालिदिने हो, त्यही बोर्डमा सिधै टालिदिने हो। अनि टालेपछि पार्सियली एक्सक्लुडेड एरिया भनेर त्यहाँ टालिदिने हो। अनि त्यो हुँदा पनि भएन भने त्यहाँ अर्को तेस्रो पेपर पनि छ, एब्जर्ब एरिया एक्ट रिपिल भएको छ, त्यो के अरे नोटिफिकेसन पनि टालिदिने हो त्यहाँनिर। अब कुन चाहिँ अधिकारले चाहिँ बङ्गालको चल्दैछ, यहाँनिर कानुन चल्दैछ? अब हामीले जान्नु पायो, त्यो त सार्वजनिक रूपले हामीले जान्न पायौँ, हामी जान्न चाहन्छौँ। चिन्ता गर्ने महानुभावहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, निस्किनुहोस्। यो सानोतिनो राजनीतिक यो भुल भुलैयामा नजानुहोस् तपाईँहरू। यहाँ अब माटोमाथि खतरा आइपरेको छ, हामीलाई उच्छेद गर्ने यहाँ काम हुँदैछ। नत्र भने प्रदीप भुजेल के भइरहेछ अहिलेको प्रदीप भुजेलको के स्थिति छ, अरूको पनि त्यस्तै हुन्छ। चिया बगानवासी एक्सक्लुडेड एरिया लेखेको पेपर तपाईँले प्रिन्ट आउट गरेर त्यही बोर्डमा टालिदिनुपर्छ। त्यसको प्रत्युत्तर हामी चाहन्छौँ सरकारी पक्षबाट। त्यो भएन भने बोर्ड उखाल्ने हामीलाई अधिकार छ, हामीलाई अधिकार छ, यही भन्न चाहन्छु। यो भयो जमिनको सम्बन्धमा। अनि अर्को राज्य सरकार समक्ष म के, केन्द्र सरकार समक्ष म के राख्न चाहन्छु, कुरा राख्न चाहन्छु भने
त्यो विक्रम चाहिँ यो रिलिज अझै चाँडै गरेर आफूले पनि त्यो हटाउँदै गरेको कुरा सुन्नमा आइरहेछ।
होइन नि, थाहा छैन मलाई हटाएको छ कि छैन, घोषणा आधिकारिक भएको होइन, फेसबुक पेजमा लेखेको आधिकारिक होइन कि जिटिएले नोटिफाई गर्नु पर्यो। अनि रहे पनि त्यो घोषणा गरे पनि हामी बोर्ड टाल्दैनौँ भने पनि कागज भित्रभित्र कस्तो कागज चलाइएको छ होइन त? आधिकारिक रूपले भित्री रूपले कस्तो कागज चलाइएको छ, कस्तो कार्यवाही हुँदैछ भित्रभित्रै आन्तरिक रूपले होइन त? गर्नुपर्छ, गर्नुपर्छ त गर्नुपर्छ भन्नुभयो नि त उहाँले। यो जायज होइन, यो मैले गोर्खा सेवा सेनाले राखेको अडान उहाँले राख्नु भएन नि त। छ्यासीमा तपाईँहरूले नै भनेको हाम्रो जमिन होइन भनेर, आज किन बोर्ड लाउनु हुँदैछ? तपाईँले सरकारी प्रशासन चलाइराख्नु भएको छ, त्यो काफी छैन तपाईँको लागि त भन्नु भएन। यो स्वायत्तता के को लागि दिएको? जिटिए भनेर नाम गरेर के अरे बङ्गाल सरकारले स्वायत्तता के को लागि दिएको? हामी स्वायत्त छौँ। भारतको संसदमा राजु विष्टले राज्य सरकारले आपदा घोषणा नगरेर यस्तो भएको भन्दा कुनै तृणमूल कङ्ग्रेसको सांसदले उठेर बोल्ने हिम्मतसम्म गरेन। कसैले गर्यो? गरेन नि त। यो गलत हो भन्नु सक्नु, त्यसको मतलब राज्य सरकारको पुरा गलत छ। राज्य सरकारको गलत मतलब यहाँको राज्य सरकारले राखेको सत्तासीन नेताहरूको पनि गल्ती छ टिस्टाको सम्बन्धमा, होइन त? भनेपछि हामीले त जिटिएमा बसेका साथीहरूको भन्दैछु, तपाईँहरू निक्लिनुहोस्, तपाईँहरूलाई यो पेपर सार्वजनिक गरिदिन्छु मिडियाको माध्यमबाट, लगेर तपाईँहरूले त्यहाँ तिनवटा पेपर टालिदिनु। एब्जर्ब एरिया एक्ट रिपिल भएको, एब्जर्ब के अरे पार्सियल एक्सक्लुडेड एरिया लेखेर अनि 86को जुन चाहिँ पर्टिकुलर एउटा पेजमा लेखेको छ यो जमिन हाम्रो होइन भनेर, यो जमिन चाहिँ व्हाइट पेपरमा हामी श्वेत पत्र भन्छौँ होइन त, त्यहाँ लेखिएको छ सिक्किमको भनेर, त्यो टाल्दैन।
व्हाइट पेपरमा
पार्सियली एक्सक्लुडेड एरियाले भारतभरि जुन अधिकार पाए यतिका दिनसम्म, आजको दिनसम्म, त्यो अधिकार दार्जिलिङको पार्सियली एक्सक्लुडेड एरियाले पाउँछ या पाउँदैन? पाउँदैन भने किन पाउँदैन? पाउँछ भने कहिले पाउँछ? यो प्रश्न चाहिँ यहाँको जुन एजेन्सीहरू छ, सरकारी एजेन्सीहरू छ, यी एजेन्सीहरूलाई र यी एजेन्सीहरूको माध्यमबाट म केन्द्र सरकार हामीलाई हाम्रो अस्तित्वमाथि खतरा आइपर्दा हामी पनि छटपटिन्छौँ, हामीले पनि के गर्नुपर्ने बाध्यता हुन्छ, त्यो बाध्यता नपरोस्, यही भन्न चाहन्छु। अनि अर्को कुरो, भर्खरै मात्रै सिक्किमको राज्यसभा सांसदले एउटा कुरा उठाए। त्यो कुरामा के थियो भने तामाङ अनि लिम्बूको 32वटा सिटलाई 40वटा बनाएर 8वटा तामाङ अनि लिम्बूलाई, तामाङ र लिम्बू बस्छ उसले त्यो क्षेत्रबाट आरक्षण पाउनुपर्छ भनेको छ। के त्यो चाहिँ भारतको संविधान अनुरूप त्यहाँनिर आरक्षण पायो भने सिक्किममा मात्रै पाउँछ या दार्जिलिङमा पनि पाउँछ? दार्जिलिङमा पनि तामाङ लिम्बू छ कि पश्चिम बङ्गालमा पनि पाउँछ? होइन, किन संविधान त बराबरी हो, सबैको निम्ति बराबरी हो। यदि त्यहाँ पाउँछ भने दार्जिलिङको तामाङ लिम्बू चाहिँ के भयो? कि अर्को कुरो के छ भने यो अहिले जुन चाहिँ नर्थ इस्टको कुरा चल्दैछ, सुकान्त मजुमदारले उठाएको कुरो हामीले कम्ती बुझौँ कि धेर बुझौँ कि बङ्गालमा प्रोपागान्डा हुँदैछ कि नर्थ इस्ट काउन्सिलबाट अर्को नाना थरीको कुरा चल्दैछ। यो चाहिँ मलाई तथ्यभन्दा धेर अफवाहमा चाहिँ चर्चा भएको धेर लाग्दैछ मलाई। यस्तो केही खासै कुरा गर्नुपर्ने कुरै छैन। अब कुरा आयो नर्थ इस्ट काउन्सिलमा गाभिने। नर्थ इस्ट काउन्सिलमा गाभिनु नगाभिनु यो चर्चा मात्रै सुरु भएको, गाभेको पनि छैन नगाभेको पनि छैन, त्यतिकै चर्चा सुरु हुँदैछ होइन त। हामीले फोकस गर्नुपर्ने नर्थ इस्ट काउन्सिलमा गाभे गाभिन्छ, नगाभे गाभिँदैन, गल्ती थियो। त्यस्ता जमिनका मालिकहरूलाई, पुस्ताउनी मालिकहरूलाई चाहिँ 5 डेसिमल दिएर लुट्ने काम हुँदैछ। यो त सरासर गलत हो नि त। हामीले फोकस गर्नुपर्ने ध्यान।